के गरेको साना, के गरेको? हेलो साथीहरू, welcome back to my new vlog. आज फेरि मैले अर्को नयाँ ब्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ बजेको छ बिहानको कति भन्नुहुन्छ भने अहिले बिहानको बजेको छ 8:30 होइन, 9 बज्न आँटिसक्यो, 9 नै बज्न आँटिसकेको छ।
गाजो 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 गाजो।
मैले चाहिँ खाना पनि पकाएको छैन। कति गर्मी छ फेरि बिहान बिहानै लाइट बाल्नु पऱ्यो, अँध्यारो आयो। अनि यहाँनिर एउटा मेरो सानो पुकुले बसिरहेछ, अनि यता छ मेरो ठुलो पुकुले, यहाँ मेरो पछाडि। कसरी झऱ्यो मोबाइलले?
भिडियो। ल।
अनि यहाँ छ मेरो ठुलो पुकुले, यहाँ पछाडि लुकेको छ। आज मैले बिहानै राम्ररी बनाइदिएको छु, किनभने ऊ चाहिँ साइकल लिन जान आँटेको कि साइकल बनाउन दिएको छ उसको बिग्रेर कि, अनि साइकल पसलमा अनि पापासँग साइकल लिन जान आँटेको कि। एकचोटि देखियो न मैले कस्तो बनाएको छु तिमीलाई टाउको।
अनि म खेल्छु, बेबी खेल्छु साइकल।
बेबे आऊ न एकचोटि, एकचोटि आऊ न यहाँ, यता बस।
बेबी खेल्छु साइकल भनिदिनु न।
हो यहाँ लु, यता त ऊ टल्किन्छ राम्रो आएन, यतापट्टि आऊ।
मामु, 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 अनि साइकलमा चिन हालेको छ, अनि बेबी हेर्छु भन्नु।
हेर्नु यस्तो हजुर। अनि साइकलमा एउटा मात्रै दुईवटा मात्रै चक्का थियो, अनि अब त्यसमा अरू दुईवटा चक्का थपेर चारवटा चक्का बनाउन आँटेको। अनि बेबी पनि कुदाउन मिल्छ भनेर आएर त्यहाँको साइकलमा, अनि त्यही लिन जान आँटेको। अनि उसले त्यही भन्दिनँ न भनेको, अहिले बेबीले सिरानी बोकेर बसेको छिन्।
साइकल चाहिँ दिदी।
अनि उसको साइकल चाहिँ थुत्रे भयो बेबीको चाहिँ। अनि यहाँ लिन जान रेडी भएकी छिन्। उठा त, अनि मैले यहाँ पिङ्क कलरको जामा लगाइदिएँ, अनि रबर पनि पिङ्क कलरले बाँधिदिएँ।
दिदी, अनि मेरो साइकल चाहिँ हजुर फुटाउनु ल। दिदी, दिदी,
हे तेरी के खाऊ के को दिदी दिदी
दिदी, दिदी, अनि हजुर चाहिँ मेरो साइकल फुटाउनु।
जाऊ बेबीसँग बसेर जाऊ त।
दिदी, काट्नु।
ए कस्तो देख्यो यहाँ हेर्नु न, यहाँ छन् मेरो दुईवटा पुकुलीहरू, कति राम्रो देख्यो। भन न, घुम्देऊ न एकचोटि, एकचोटि घुम्देऊ न, यहाँ फेरि नि घुम्देऊ त एकचोटि। लु लु जामा घुम्छ है घुम्दैन, एकचोटि घुम्देऊ त, घुम्देऊ न हौ बच्चा।
लाएर बसेको छु।
मेरो ब्युटिफुलहरू, मेरो क्युटी पाईहरू हुन् यिनीहरू। ज्ञानी भएर बसेको बेला चाहिँ यिनीहरू मेरो क्युटी पाई हुन्, ब्युटिफुल हुन्, मेरो बच्चा हुन्, मेरो नानी हुन्, अनि सबै थोक हुन्, मुटु हुन्, के हुन् कि।
फेरि फेरि फेरि
तर बेउरा देखाएर रिस उठेको बेला चाहिँ यिनीहरूलाई म के भन्छु थाहा छ? बाँदरको बच्चाहरू कति चकचक गरेका,
जान पिन्नु माम्रो पिन्नु किन बादल
किन पिट्नु भन्छु। अनि खैर पनि कसरी पिट्छ, अलिक पर गएर पिटेर देखाउ त, पर हौ यहाँ छेउमा देखिएन हो, त्यहाँबाट पिटेर देखाउ लु। अलिक पर हौ, अलिक उता गएर घुमेर कसरी पिट्छ देखाउ त लु। हो त्यहाँबाट लु, यहाँ नजिक आउँदा कहाँ देख्यो त, त्यहीँबाट कसरी हान्थ्यौ, त्यहाँबाट देखाउ न परबाट। हेरौँ हेरौँ, मलाई लात्तीले हानेको यहाँ, इ इ इ इ इ मलाई कुटेको होइन आफ्नो मामुलाई यहाँ, रातभरि पनि कुट्छे, दिनभरि पनि कुट्छे, बिहानभरि पनि कुट्छे। आइया ए हेर्नु त कस्ता नि, घुमी घुमी कुट्छे आदुले मलाई। दाँत देखाइदेऊ न तिम्रो पलाएको दाँत। हजुर छैन, तिम्रो दाँत पलाएको देखाइदेऊ न, यहीँ गरेर यी कुकुले। फेरि यहाँबाट जेलसी छ कि जेलसी, यति जेलस गर्छ दिदीलाई माया गरो ओरो भने। यहीँ गर्नु न, यहीँ गर्नु। हेर न मिलेका, कमिलाले चिलेका। पापाले चाहिँ हिजो नयाँ म्याट ल्याएर ओछ्याउनु भएको छ भुइँमा, कालो म्याट ओछ्याएको थियो कि साह्रै नराम्रो भयो भनेर। बुढी के भयो आर बेबीको, साह्रै नराम्रो देखियो कोठा भनेर चाहिँ हिजो यो राम्रो म्याट ल्याउनु भइरहेछ एउटा। अनि कोठा पनि अलिक उज्यालो देखियो यो म्याटले। अनि फेरि यता पनि ल्याउनु भएको छ, यता ओछ्यान मिलाउनु भएकै छैन है, यता चाहिँ भर्खर उठेका केटाकेटीहरू। अनि यो म्याट ल्याउनु भयो एउटा, तर कार्पेट र यो म्याट सेम उस्तै देखियो, यो चाहिँ अलिक खुलाएन, अर्कै कलरको भएको भए राम्रो देखिन्थ्यो होला। कार्पेट पनि यही छ, त्यस्तै त्यस्तै कलर, म्याट पनि अलिक खुलाएन है त्यहाँ चाहिँ। आजको ड्रेस त यो तन्नासँग पनि मिलेछ। अनि मैले हेर्नु न यहाँ खाना बनाउन रेडी गरेको छु। आज हाम्रो घरमा गेस्ट आउँदै हुन्छ क्या, गेस्ट। अनि यो आरुको बाबाले अहिले भर्खर लिएर आउनुभएको छ यो आरु बखडाहरू चाहिँ कति राम्रो रहेछ है यो। अनि काँक्रा ल्याउनु भएको रहेछ, कागती, यहाँ के छ करेला। अनि मैले चाहिँ अहिले पकाउनलाई भिन्डी ठिक पारेको छु। अनि भिन्डी अनि लौकाको, त्यो लौकाको कोफ्ता भन्छ नि है, फर्स्ट टाइम ट्राई गर्न आँटेको है बनाउनलाई। अनि यस्तो बनाएर राखिरहेको छु यो लौकालाई कोरेर मसला ससला हालेर तेलमा तारेर अब टमाटरको ग्रेभी बनाएर अनि यो पकाउनु पऱ्यो लौकाको तरकारी होइन। अनि एउटा भिन्डी भइहाल्यो, अनि टमाटरको अचार सचार बनाउँछु, दाल पाकिसक्यो, माम पकाउँछु। अब चाहिँ म छिटो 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 काम गर्छु, हेर्दै गर्नु होला मेरो भ्लग कस्तो हुन्छ भनेर। आम्मा हो, बहिनी बोकेको, बहिनी बोकेर के बोक्नु त भन न, बहिनी बोकेर आएको भयो भइरहेको अहिले लड्छिन्।
म्याग्नेटिक्सको बल, म्याग्नेटिकको बल।
छोडिदेऊ न त, जाऊ जाऊ म काम गर्छु छिटो। त्यो खाने लु, म पखालिदिन्छु लु, पखालेर मात्रै खानुपर्छ। आरु बखडा पखालेर देऊ, तिमी पनि पखालेर खाऊ, बेबीलाई पनि देऊ। पखालेर खाऊ।
भिन्डी काटिसकेर अब चाहिँ आलु काट्न थाल्दैछु म यहाँनिर। भिन्डीमा आलु पनि मिसाएर पकाउनु पर्यो भनेर। अनि यहाँ चाहिँ म आलु तास्दैछु छिटो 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 गरेर। अनि यता कराईमा पनि प्याज स्याज हालिसक्यो अरे। अनि यो आलु हालेँ होइन। अनि एकछिन आलुलाई भुट्नु पऱ्यो। अनि आलु भुटिसके पछाडि मात्रै भिन्डी हाल्नु पऱ्यो भनेर पकाउन आँट्दैछु। यो भिन्डी चाहिँ मैले कहिल्यै फेरि जुरुम जुरुम हुने गरी पकाउन जानिनँ। धेरै तेल हाल्यो भने पनि अब धेरै चिल्लो चिल्लो हुन्छ होइन। अनि थोरै थोरै तेल हालेर पकायो, कहिल्यै राम्रोसँग फ्राई हुँदैन, जहिल्यै प्यात्त परेको हुन्छ। अनि यहाँ चाहिँ मैले अब खोर्सानी पनि हालेँ अलिकति, अनि बेसार सेसार हालेर अनि चलाउँदैछु है आलुलाई चाहिँ। अनि यहाँनिर हालेँ मैले नुन पनि, नुन हालेँ अलिकति, स्वाद अनुसार नुन होइन, स्वाद अनुसार नुन कि नुन अनुसार स्वाद, त्यो पनि हालेँ। अनि अब एकछिन आलु पाकिसक्छ। अनि एकछिन आलु फ्राई भएपछि मात्रै भिन्डी पकाउँछु। अनि भिन्डी पकाइसकेपछि चाहिँ मैले अनि अर्को पनि सब्जी पकाउनु छ, त्यो लौकाको कोफ्ता पनि बनाउनु छ। अनि यसमा भिन्डीमा पनि अलिकति नुन हालेँ, फेरि भिन्डीमा चाहिँ लाग्दैन, आलुमा मात्रै हालेको छ नि त अघि भनेर। अनि चलाउँदैछु, हेर्नु न चलाउँदा पनि कराईभरि भएछ, सबै पोखिँदैछ बाहिर बाहिर। कति गर्मी छ नि साथीहरू, मलाई त भिडियो एडिट गर्दा पनि गर्मीले खरफड्को हुन आँटिसक्यो। अनि हेर्नु न यता चाहिँ आराध्याको बाबाले ओछ्यान मिलाउँदै हुनुहुन्छ। अनि त्यो टेबल मुनि खत्राङ खुत्रुङ के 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 छ त्यो राख्दै हुनुहुन्छ। अनि त्यो टेबलमा के जति नै हटाए पनि कहिल्यै त्यो टेबल खाली हुँदैन हो, छनक्क हुँदैन, खत्र्याङ खुत्रुङ के भइरहन्छ। अनि यहाँ आराध्या मोबाइल हेरेर बसेको रहेछ। अनि मोबाइल नहेर है भनेर करायो अरे। अनि यता चामल केलाउनतिर आएँ म चाहिँ। अनि हेर्नु है हाम्रो चामल कस्तो छ, आधी उधी रातो चामल आधी उधी सेतो छ, दुई खालको चामल मिसाएको छ नि त। अनि यतापट्टि मैले फेरि त्यो भिन्डी पाकिसक्यो। अनि त्यही कराईमा चाहिँ यो कोफ्ता पनि बनाउँदैछु मजाले। यसमा मैले टमाटरको ग्रेभी बनाएँ होइन। अनि अलिकति यसमा त्यो दहीको छालीहरू के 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 हालेँ। अनि लसुन प्याजहरू हालेर टमाटरको यो ग्रेभी पनि होइन, अलिक रस रस जस्तै भएको छ नि। अनि टमाटरको रस बनाएँ। अनि माथिबाट यो लौकाको त्यो पकौडा हालिदिएको कि कस्तो मिठो हुँदो रहेछ यस्तो तरकारी त। फर्स्ट टाइम ट्राई गरेको कि मैले त यति मिठो बनाएको थिएँ नि, फेरि पकाएर खानु मन लागिरहेछ कि, तर यो पकाउन धेरै टाइम लाग्छ अनि जाँगरै चल्दैन। फेरि उता अर्को कराईमा मासु पाक्दैछ। अनि यता दाल पाकिसक्यो, भिन्डी पाकिसक्यो, अनि अब भात पनि पाकिसक्यो, त्यहाँ पाक्दैछ, पाकिसकेको छैन, पाक्दैछ। अनि यहाँ दही सही रेडी पारेँ होइन। अनि मैले सबै खानेकुराहरू चाहिँ रेडी पारिसकेँ। अनि यहाँ पन्छाइ उन्छाइ पनि गर्दैछु, पकाउँदै ओर्दै पन्छाउँदै पनि छु। अनि अब हेर्नु ल फेरि के के गर्छु भनेर। के बोल्नु बोल्नु है, म त बोल्दा बोल्दै के बोल्नु बोल्नु बोल्नै बिर्सिन्छु, कति के भन्नु। अनि अब चाहिँ केही बोल्दिनँ, हेर्नु ल एकछिन के गर्छु। अब चाहिँ यहाँनिर हाम्रो गेस्टहरू पनि आइसक्नु भएको छ होइन। अनि मैले यता केटाकेटीहरूलाई खाना दिएँ। अनि केटाकेटीहरूलाई खाना दिइसकेर चाहिँ अनि हामीहरूले पनि खाना खायौँ ओऱ्यौँ। बच्चाहरू छन् यहाँ 5जना बच्चा भेला भइरहेछन्। हेर्नु सानो बेबी पनि आएको छ है हाम्रो घरमा, सानो भाइ हो चाहिँ। अनि बेबीको साथी हुन् दुईजना सँगै पढ्ने चाहिँ। अनि अर्को सानो भाइ सानो नानी हो, 1-1.5 वर्षको नानी। अनि यहाँ चाहिँ अनि पाहुनाहरू चाहिँ गइसक्नु भयो होइन। अनि त्यस पछाडि चाहिँ आराध्याको पापाले मन्दिरमा रङ लाउँदै हुन्छ। मन्दिर ल्याएको थियो अस्ति नैदेखि दामराभिट्टाबाट, कति दिन भइसक्यो ल्याएको, कलर गरेर राख्ने भनेको होइन, त्यत्तिकै भएको छ। अनि आज चाहिँ रङ लिएर आउनुभएको थियो र अनि कलर गरौँ भनेर कलर गर्नुभयो। अनि अलिकति एक सरो कलर गरेर छोड्नु भयो कि त्यो दिन। अनि यो चाहिँ फेरि भोलिपल्टको भिडियो हो। अनि आराध्याको पापाले भ्याउनु भएन त्यो दिन गलेर, अनि यसो एकचोटि कलर गर्नु भएर छोड्नु भएको थियो। अनि मैले फेरि यसलाई डबल कलर गर्दैछु। यो चाहिँ प्राइमर हो। अनि उब्रेको थियो है कलर, एक सरो लगाएर आधी नै बट्टा उब्रेको थियो। अनि मैले चाहिँ किन नाश पार्नु भनेर अनि यसमा फेरि डबल गर्दैछु यो प्राइमर चाहिँ। अनि कति धेरै गर्मी थियो, अनि बाहिर बसेर घाममा बसेर पनि लाउन सकिनँ मैले त। अनि भित्रै किचनमा लगाएको, सबै भुइँमा कलर पोखेर दलिएर केही थिएन। अनि प्राइमर चाहिँ फेरि लाउने बित्तिकै एकैछिनमा सुकिहाल्दो रहेछ। यो चाहिँ सुकिहाल्यो कि भित्रै कोठामै। त्यो अर्को प्राइमरदेखि माथि लाउने इनामेल चाहिँ सुक्दो नै रहेनछ, त्यसलाई चाहिँ घाममा बसेर लगाउनु पर्दो रहेछ। अनि यति धेरै गर्मी थियो नि हेरौँ न। अनि म त्यहाँ डिटक्स वाटर पनि बनाएर राखिरहेको छु बोतलमा। अनि यहाँ यी चक्लेटी कलर यो लाउने बेला भयो अब चाहिँ। अनि यहाँ पानी खाँदै ओर्दै त्यहाँनिर म रङ लगाउँदैछु, फ्रिजमा राखिरहेको थिएँ यो काँक्रा साँक्रा के के कागती हालेर डिटक्स वाटर बनाएको। अनि अब चाहिँ मैले यहाँ चक्लेटी कलर लगाएँ। अनि अलिकति कलर लगाएपछि कि यसो विचार गरेको त भित्र त यो कलर सुक्न त 2 दिन लाग्ने रहेछ। अनि फेरि बाहिर घाम लागिरहेको थियो मर्ने गरी, लाउँदा लाउँदै सुक्ने गरेको। अनि फेरि बाहिर निकालेँ मन्दिरलाई चाहिँ। मन्दिर चाहिँ हेर्दा सानो देखिन्छ तर कति धेरै हेभी छ भने नि मन्दिर सबैभन्दा मोटो प्लाईबाट बनाएको हो कि यो मन्दिर, उचाल्नै सकिँदैन एकजना त धेरै गरम छ। अनि मैले घिसार्दै घिसार्दै बाहिर लिएर गएँ मन्दिरलाई चाहिँ। अनि उता बाहिरपट्टि लिएर गएर लगाउँछु यहाँनिर होइन। यहाँ बसेर यहाँ हेर्नु त घाम कस्तो मर्ने गरेका घाम लागिरहेछन्। अनि यहाँ साँगुरो साँगुरो छ, यता पछाडिपट्टिको यसो प्यासेज जस्तो ठाउँ छ कि किचनबाट निस्किने ठाउँमा, अनि त्यहीँनिर बसेर लगाउनु पऱ्यो। अनि फेरि यो तेल नलगाइकन त्यो रङ पनि मजाले लाग्दो रहेनछ नि त। अनि त्यहाँ मैले त्यो तेल थप्दै थप्दै रङ लाउँदैछु। अनि आराध्याको पापाले त भन्दै हुन्थ्यो म शनिबार लगाउँछु, तिमी नगर है बिगार्छौ, नछुनु, म आफै लगाउँछु भनेर भन्दै हुनुहुन्थ्यो। अनि के साँचिरहनु है, काम कति गलेर बल्ल बल्ल शनिबार एक दिन छुट्टी हुन्छ, अरू बेला काम गर्दा गर्दा गएर अनि त्यो दिन पनि आराम गर्ने दिन पनि के काम साँचेर राखिदिनु भनेर म आफै लगाउनु थालेको नि। अनि घामले भन्नुहुन्छ भने नि यस्तो भएको थियो नि, खरो खरो भएर बाहिर बाहिर एक सरो लगाएर अनि आएर फेरि यहाँ फेनमा बसेर पानी खाँदैछु। अनि पसिना चुहिएर भन्नुहुन्छ भने आँखाभित्र पसिना पसेर आँखा पोलेर भतभती। अनि यहाँनिर मन्दिर राख्ने ठाउँ बनाएको छ त्यो कुनामा, यो पलङ र सोफाको बिचको कुनामा अलिकति ठाउँ छोडेको छ मन्दिर राख्नलाई। अनि हेर्नु मैले फेरि एकछिनमा अनि सबैतिर कलर गरिसकेँ। त्यो मुनि सेतो देखिएको ठाउँमा चाहिँ सनमाइका लगाएको छ। अनि कलर गरिसकेर पार्लर गएँ अनि थ्रेडिङ गरेर आएँ। कति दिन भएको थियो थ्रेडिङ गर्न नगरेको, कति धेरै पलाइरहेको थियो। अनि आराध्याले एउटा के बल्ने बत्ती भेटाइछ यहाँ खेलाइछ अनि देखाउँदैछ क्या। अनि अब चाहिँ म दुध सुध लिन जान्छु ओर्छु। अनि त्यो भित्तामा हेर्नु न जहिले कालो देखिन्थ्यो नि भिडियोमा, त्यो हातले समातेको ठाउँमा, त्यहाँ पनि मैले त्यही प्राइमर दलेर त्यो कालो छोपिदिएँ। अनि दुध पनि तताइसकेँ ल्याइवरी। अनि अब केटाकेटीहरूको स्कुलका ड्रेस धोइदिएँ, स्कुलको सर्ट धोइदिनु पऱ्यो। फ्रक त सुक्दैन, अब आजको लाएको फ्रक भोलि नै स्कुल जाने बेलामा सुक्दैन, यो सर्ट चाहिँ सुक्छ नि त गर्मीको बेलामा भनेर अनि दुईजनाको सर्ट चाहिँ धोइदिएँ। अनि मसँग जिस्केकी हेर्नु है, मेरी ठुली छोरी जिस्केकी यहाँ मसँग भिडियोमा आउनै मान्दिनँ। अनि मैले यहाँनिर मन्दिर लिएर के अरे मन्दिर राख्न ठिकठाक पारेँ। किचनको भाँडाकुँडा राख्ने टेबललाई ल्याएर यहाँ राखेँ होइन। अनि अब हो त टेबलमाथि मन्दिर राख्नु पऱ्यो, भुइँमै राख्दा होचो हुन्छ नि त मन्दिर, अनि हो त्यहाँ माथि राख्नु पऱ्यो टेबल राखेर, अनि सजिलो पनि हुन्छ भनेर अनि राखेको। अनि मन्दिर कस्तो कालो देखियो नि, चक्लेटी कलर हो हुन चाहिँ, तर कालो देखियो, पर्दा पनि कालै, मन्दिर पनि कालो कालो देखियो। अब केही हुँदैन होइन, यस्तै भए पनि अब यहाँ के के लाउनुपर्छ भगवान्हरू राखेपछि अनि झलाक जुलुक के के लाएपछि राम्रो देखिन्छ। अनि त्यहाँनिर ठाउँ बनाएँ, फेरि सुकेकै छैन मजाले भित्रभित्र चाहिँ, अनि लुगामा लाग्छ होला भनेर अनि बल्ल बल्ल राखेँ। यति गरम छ नि मन्दिर हेर्दा सानो देखिए पनि। अनि बल्ल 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 आज चाहिँ मैले मन्दिरलाई स्थापना गरेँ साथीहरू। यहाँ हुन चाहिँ पहिला मसँग अर्को सानो मन्दिर पनि थियो कि, अलिक सानो थियो, अनि अलिक मजाले पूजा आजा गर्न भगवान् नै अट्नुहुन्न थियो क्या दियो कलश नै, अनि त्यही भएर ठुलो मन्दिर बनाइदिनु भएको थियो दाम्राभिट्टामा मम्मीहरूले चाहिँ, अनि त्यही लिएर आएर थिएँ। अनि अब यो इनामेल पनि सबै सफा गर्छु, त्यो तेल लगाएर पुछ्नु पऱ्यो। अनि यस्तो भयो मेरो मन्दिर चाहिँ होइन। अनि यहाँनिर पत्रिका सत्रिका ओछ्याउनु पऱ्यो, अनि बट्टाबट्टी राख्ने ठाउँ त्यहाँ माथिबाट हो त्यसरी अब बनाउनु पऱ्यो। अनि कहिलेदेखि पूजा गर्न थाल्छु अब मन्दिर चाहिँ रेडी पारेँ बल्ल बल्ल। अनि हेर्नु त मजाले सुकेकै रहेनछ, मेरो हातमा सबै ऊ रङ लागिरहेछ। फेरि पल्लो घरमा पानी फुलमा पानी लाउने भएछन् कि मोटरबाट, अनि सबै मन्दिरमा पनि पानी लगाइदिएछन्। अनि यो चाहिँ हाम्रो बाहिरको सिटिङ रुम हो कि। अनि हो त पूर्वपट्टि मैले त्यो कुनामा बनाएँ मन्दिरको ठाउँ चाहिँ। अनि आराध्या पढ्दैछिन्, बेबी चाहिँ कता गई खेल्नलाई। अनि अब चाहिँ रात पनि परिसक्यो साथीहरू, भिडियो पनि लामो भइसक्यो होला बनाउँदा बनाउँदा बनाउँदा। अनि अब यो सुकाएका लुगाहरू ल्याएर यहाँ राखिरहेको छु, अब यसलाई पट्याएर दराजमा राख्नुपर्नेछ। अनि यहाँ टेबल निकालेको ठाउँमा सफा गर्नुपर्नेछ। अनि मैले अलिकति चिया पनि पकाएँ दुध तातिसके पछाडि। अब चाहिँ चिया सिया खान्छु ओर्छु। अनि केटाकेटीहरूलाई होमवर्क गराउँछु। अनि यहाँ हेरौँ न तिनजना भेला भइरहेछन् केटाकेटी, झगडा गरेर बाजेर हैरान लाउँछन्। एउटा केही खेलाउने भेट्यो भने तिनटैलाई चाहिन्छ, मलाई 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 भन्दै तिनटै खोसाखोस गर्छन्। यस्तै छ साथीहरू, अब आजको मेरो भ्लग चाहिँ यस्तै भयो। मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। फेरि भोलि भेटौँला अर्को नयाँ भ्लगमा। Bye bye.